Guys, good morning, welcome back to my channel. So friends, आज पनि हामी आइपुगिसकेका छौँ फेवातालमा यसो साइट सिन गर्न। र अहिले बजेको छ बिहानको 11 र मौसम एकदमै ठिक्कको भएको छ। आज हामीले चाहिँ एक हप्ता अगाडिदेखि नै प्लान बनाएका थियौँ यसरी सबैजना भएर यसो साइट सिन गर्नको लागि। अगाडि अगाडि हुनुहुन्छ भान्जी, कोपिला बहिनी र माइजू, मेरो बेस्ट फ्रेन्डको ठुलो माइजू र बाबु। बाबु पनि मेरो पुच्छर लगाएर आज पनि आउनुभएको छ। र आज स्याटरडे हो गाइस, त्यही भएर पनि यसो क्वालिटी टाइम स्पेन्ड गरौँ एक अर्कासित भनेर हामी फेवातालमा आइपुगिसकेका छौँ गाइस। र अहिलेको मौसम एकदमै कुल टाइपको भएको छ, न आज घाम लागेको छ न पानी परेको छ। पानी चाहिँ पर्ला पर्ला जस्तो भएको छ, पानी नपरोस् भनेर यहाँ प्रार्थना गर्दै हामी घुम्दैछौँ। लु गाइस, यहाँ माइजूको फोटो सेसन हुँदैछ। माइजू दामी हिरोइन देख्नु हो त, त्यो सल खोले हुन्थ्यो बरु। भने जस्तै दिन परेको छ हामी घुम्न आउँदा गाइस। र यहाँ अब पालो पालो फोटो खिच्छौँ हामीले, अनि त्यसपछि त्यतातिर लागिन्छ, अनि त्यहाँ घुमेपछि माथितिर लागिन्छ। सो यहाँबाट यो हिँड्ने फुटपाथमा टपसम्म पुगेर फर्किने हो र यहाँबाट पनि डाउनसम्म पुगेर फर्किने हो गाइस। गाइस पोज हेर्नुहोस् गाइस, त्यहाँ पोज। बाबु भने यता बस्नु छ। बाबुको स्वास्थ्य अलिकति ठिक छैन आज, हिजो ज्वरो आएको थियो, घरै बस्छ भनेको मानेन। मेरो पुच्छर लाएर बाबु यहाँ आइपुगिसकेको छ। अब उनीहरू आफ्नै पोज देखेर आफै हाँसेको यहाँ हेर्नु। ल माइजूहरूले कता बसेर फोटो राम्रो आउँछ भन्दै यहाँ गेस गर्दै हुनुहुन्छ। यहाँ भान्जी र म चाहिँ भ्यूको मजा लिँदैछु गाइस। फोटोमा मलाई त्यति साह्रो इन्ट्रेस्ट लाग्दैन, एउटा दुइटा खिचेँ भइहाल्यो। र बाबुले पनि त्यो फेवातालमा माछा साछा खोज्दै हुनुहुन्छ हातको दूरबिन बनाएर। के देख्यो? किरा स्विमिङ गरेछ। त्यही भएर बाबुलाई चाहिँ किराकिरीमा इन्ट्रेस्ट छ नि त, चरामा, किरामा, माछामा। है बाबु, मजा आछ? मम्मीसँग मजा आछ? के देखेको छु मैले, हेरेको छु। ल हेर्नुहोस् गाइस, माइजू चाहिँ टिकटक कुमारी हुनुहुन्छ, त्यही भएर यहाँ टिकटकको लागि भिडियो रेकर्ड गर्दै हुनुहुन्छ। यहाँ भान्जीले रेकर्ड गर्दै हुनुहुन्छ भिडियो चाहिँ।
ल हामी कटिहाल्यौँ, कटिहाल्यौँ।
गीत के हो त नि? गीत होइन,
भिडियो मात्रै होला नि,
पछि गीत हाल्ने होला नि होइन। ल हेर्नुहोस् गाइस, पोज हेर्नुहोस्, पोज माइजूको। हामी सँगसँगै हिँड्न खोजेको त कुकुर पनि। ल गाइस, हामीले त्यहाँ एकछिन फोटोसोटो खिच्यौँ, एकैछिन तालको भ्यू पनि हेरौँ त्यहाँबाट। अब भने जाँदैछौँ यहाँबाट। माइजू चाहिँ भिडियो नै बनाउँदै हुनुहुन्छ, हामी भने अहिले तालको ट्याक्कै छेउमा यसरी यहाँ ढुङ्गा ढुङ्गा रहेछ, त्यहाँ बसेर यसो एकछिन मनलाई आनन्द दिउँ भनेर बसेका छौँ गाइस। लडी होला लडी होला, फेरि मेमोरेबल होला, फेरि घुम्न आएको, बल्ल न कता न घुम्न आएको।
5 वर्षमा एकचोटि घुम्न आएको।
5 वर्षमा हामी त अस्ति भर्खरै आएको है बाबु, है मर्निङ वाक आएका थियौँ।
होइन, हामी सबै भनेको कि सँगै।
ए अँ त नि सँगै आएको चाहिँ। लु चलो चलो चलो,
लाखेन।
गर्मी छ त नि, घाम पनि लागेन, गर्मी भने धेरै नै छ गाइस। ल बाबु नि अब पहाड चढ्दैछ। आइया एकैछिन बस्यो, अब फेरि हिँड्दैछौँ हामी।
तल झन् गर्मी रहेछ त।
हेर्नुहोस् गाइस, यहाँ बोटिङ हुँदैछ है, बोटिङ, सिङ्गल सिङ्गल बोटिङ। मलाई पनि गर्न मन छ बट not right now है।
किन?
हेरौँ न एकैछिन यहाँ यो नयाँ मान्छेले गरेको मजा आउँछ क्या। आइज बाबु, ऊ यताबाट हेरौँ ल नि, डराउँछन् कि डराउनु, हेरौँ न एकैछिन पखाउँ न।
म त डर लाग्छ यस्ता।
अरूले गरेको देखेर नि आनन्द आउँछ कि कहिले कहिले।
अस्ति नै हाम्रो छोराहरू आएको चाहिँ एउटा लड्यो भन्छ कि।
लडेको हो त नि, कपडा ल्याउनु पर्छ कि एक्स्ट्रा, भिजिन्छ नि त। यिनीहरू गरिराखेकै होला नि।
पहिले केही थाहा छैन, जिरो छ हामी जस्ता। अनि
गर्ने हो म त, एक दिन त गर्ने हो म, एक दिन त गर्ने हो क्या म।
आएर लडियो भने आज झन् के रहन्छ सबै बाँध्नु क्या,
गर्ने हो, सबै भएर गर्ने हो, अनि हाँस्ने हो।
बाँध्नु क्यार्ने रहन्छ।
ल आयो आफै लड्यो नि हाँस्नु पऱ्यो नि त नि, रुन भएन। ऊ ल हेर्नु, ल हेर्नु, ऊ त्यो बहिनी पनि डराइछन्।
अनि लडियो भने
डराइ डराइ गर्दैछिन् बिचरा।
उहाँको त्यसमा
ए ठोकियो। हेर्नुहोस् गाइस, सबैजनाले त्यही बोटिङलाई हेर्दै रमाइलो लिँदैछन्। छेउबाट किनारबाट अलिक पर पुगेका तिनीहरू। केटाले चाहिँ गरेको होला, केटीले चाहिँ होइन होला, देखे होइन कि त्यो मान्छे देखे होइन। भान्जी त्यताबाट हाम्रो यहाँ फोटो खिच्दै हुनुहुन्थ्यो, फोटो खिचियो।
कपालै मात्रै अगाडि उडा।
तालको जहाँ जहाँ शीतल शीतल छ त्यहीँ त्यहीँ गएर हामी बसिया मनोरञ्जन लिँदैछ गाइस। र अगाडि यहाँ हेर्नुहोस्, यो बोटिङहरू गरेको हेर्दैछौँ, रमाइलो लिँदैछौँ।
आइज।
एक न एक दिन यो म अवश्य गर्नेछु र हजुरहरूलाई पनि देखाउनेछु गाइस। के कसो हो
हो सही।
गाइस? अहिले हामी आइपुगिसकेका छौँ लेक साइडको फन पार्कमा। यहाँ बाबुलाई चाहिँ गाडी खेलाउने भनेर गाडीहरू चाहिँ ओपन हुँदै रहेछ, सरसफाइ चल्दैछ पार्कको। हामी चाहिँ धेरै नै चाँडै आयौँ नि त यहाँ, अहिले बल्ल 12 बज्दैछ। यहाँ फोटो खिच्ने ठाउँ पनि रहेछ, यहाँ फोटो खिच्दै हुनुहुन्छ बहिनीले र माइजूले र भान्जी फोटोग्राफर बन्दै हुनुहुन्छ यहाँ। यहाँ सरसफाइ चल्दैछ गाइस र ब्याकग्राउन्डमा गीत पनि बज्दैछ, कपिराइट आउला फेरि। स्माइल चेस त यहाँ त देखे होइन बाबु, उता नजाऊ है।
कुल पोजमा बस्नु त।
राम्रो आयो खै कस्तो आयो? ग्रिनरी छ गाइस, ग्रिनरी यो पार्कमा। अहिले चाहिँ भान्जी र बहिनीको फोटो सेसन हुँदैछ। मैले पनि खिचेँ फोटो, अलि घाम नलागेको भएर फोटो अलिकति कालो कालो आएको छ। बाबु चाहिँ साइट सिङ गर्दै हुनुहुन्छ, त्यतातिर सबै हेर्दै हुनुहुन्छ, सब बन्द रहेछ। एकछिनपछि खुल्छ कि भनेर यहाँ वेट गर्दैछौँ फोटोसोटो खिचेर। Let's see के के हुन्छ। खेल्ने चिजहरू हेर्नुहोस् गाइस, बच्चाहरूलाई लिएर आउन सक्नुहुन्छ हजुरहरूले यो पार्कमा। ठुलोको लागि पनि छ पिङ सिङहरू। मलाई चाहिँ आजकल चाहिँ खेल्न डर लाग्छ, त्यही भएर म खेल्दिनँ। ल हेर्नुहोस्, यता छ, यता ट्रेन छ, अरू पिङहरू पनि छ र यता भान्जी हुनुहुन्छ र यता म छु। ल हेर्नुहोस् गाइस, यहाँ टर्कीलाई देखेर यहाँ बाबु मक्क पर्नुभएको छ। बाबुले चाहिँ आज सायद गेम खेल्न पाउनुहुन्न होला, सबै क्लोज रहेछ। फर्स्ट टाइम देखेको मैले पनि। कस्तो है, टोक्ला है बाबु, टोक्ला। यता यता टाढैबाट हेर। लु गाइस, खुल्ला छ भनेर हामी टिकट काउन्टरमा आएको, यहाँ खुल्ला छैन भनेर भन्नुभयो। र हेर्नुहोस् यहाँ बच्चाहरूको लागि के के छ, हजुरहरूलाई भिडियो मार्फत देखाउँदैछु। यो ठुलोहरूको लागि हो, यो डुङ्गासुङ्गा, बोट सोट, ट्रेन स्ट्रेन र घोडा बच्चाहरूको लागि। भ्यू चाहिँ एकदमै राम्रो, ब्युटिफुल छ। खेल्ने हो आमा, मलाई त डर लाग्छ, म त सक्दिनँ अहिले त।
हेर्दै डर लाग्यो।
त्यो बिचमा के हो त नि सी?
बोट सोट छ है, चिच्याउने खै मान्छे बस्ने सिट होला नि, चलाउने मान्छे। ल यस्तो जहाज सहाज रहेछ, यहाँ आएर हजुरहरूले फोटो सोटो नि खिच्न सक्नुहुनेछ। यसले चाहिँ टुइँ माथि लाने अनि तल झार्ने होला होइन?
हो होइन, यस्तो यस्तो माथि
होइन, यस्तो यस्तो हो, यस्तो यस्तो माथि लाने जस्तो लाग्छ मलाई त।
माथि त कताबाट जाने होला?
ए होइन रहेछ, यो यस्तोवाला रहेछ गाइस, यस्तो यस्तोवाला।
6 राउन्ड।
ओन्ली 6 राउन्ड अरे है गाइस।
360 भनेर लेखेको त्यहाँ।
मानसिक रोगी, हृदय रोगी खेल्न खोजिदिनु होला अरे।
मेरो लागि रहन्छ है, हृदय मेरो अलिकति कमजोर भयो आजकल।
मेरो लागि छैन।
सो यो हाम्रो लागि होइन, तपाईँहरूले हेरेर यहाँ खेल्न आउन सक्नुहुन्छ डिज्नील्यान्डमा। खै आज बाबुको खेल्न लेखेर रहन्छ बाबु। दिदीलाई नि खिच तिमीले, भिडियो खिचेको। ब्युटिफुल माइजू। हेलो भान्जी, खै बहिनी?
दाँत देख्यो भने हाँसेर मर्छ।
ओ बहिनी, बहिनी त है यही भिडमा हराउनु भयो है। सार्थके सबै आफ्नो तालमा रिल्याक्स गर्दै हिँड्दैछौँ गाइस।
आफ्नै तालमा
कहिले घरबाट निस्किन नपाएको
त्यही त अनि।
आज म त नि। आइया ल हेर्नुहोस् रमाइलो।
सेतो लुगा फोहोर हुन्छ।
डग देखेपछि सबैजना यसरी नै झुमिन्छन्
त्यही अघि नैको पछि लाने कुकुरको होला।
होला होला है। ए आत्तियो बिचरा, सबैलाई नोटिस गर्दैछ। हेलो ए भिजे रहेछ यता। टाइम त भएको छैन खाने, त्यही पनि हामीले यहाँ चटपट ट्राई गर्दैछौँ। ल खानु है हजुरहरूले नि। कस्तो छ? मिठै है? ठिकै हो, पिरो नहालेको छ। पिरो खानेलाई पिरो छैन कि है
पिरो छ, खुर्सानी खुर्सानी हेरेर खाएपछि त मैले अनि।
बाबु खाने?
बाबु चाहिँ खेल्ने ठाउँ खुल्ला नभएको बाबु स्याड हुँदै हुनुहुन्छ। आलु आलु खान पर्यो। आलु र काँक्रो। चटपट पार्टी,
चटपट लभर।
सुरु हुँदैछ आज चाहिँ चटपट खाएर दिनु हो। ल सुरु गरौँ सुरु गरौँ सुरु गरौँ। ल ल गर्नु गर्नु। कस्तो रहेछ? धुलो त हाल्ने नि भान्जी। ल ल ल, chess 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 chess. Famous चटपट हेर है गाइस, त्यही भएर हामी ट्राई गर्दैछौँ। देख्दा पनि यम्मी देखेको, खाँदा पनि मिठो छ। दुईवटा रहेछ मेरोमा चम्चा।
बाबुको आउला बाबाको भाग आमाले आइदियो।
मिठै रहेछ। काटेर हालिदिनु हुन्छ। त्यहाँ बिचरा ऊ चाहिँ पानीको साइडमा हो त्यहाँ।
बिच्दैन।
तल तल
यहाँ राख्ने एउटा।
सबैलाई देखाएपछि हुन्छ।
बोलेको थियो खानु भनेर। मुख खान बरु नानीको। यहाँ आयो भने त आउँछ,
आउँछ मेरो नानी।
आवाज मात्रै आउँछ।
यस्तो फप्लिन्छु नि त।
मिठो छ बाबु? मजा आयो है? बल्ल घुम्न आयो जस्तो भयो है?
खाऊ है।
होइन भयो।
भाइ पानीपुरी भयो।
सुरु भयो। खुर्सानी छ?
पानी खा।
यस्तो पऱ्यो त।
त्यो प्याकेटमै थियो।
होइन।
मिठो भयो।